आज हर्क साम्पाङको जुन अभियानहरू छ हैन, देशव्यापी रूपमा जुन सङ्गठन अगाडि बढिरहेछ त्यो मध्येमा नयाँहरू कुलमान घिसिङले पनि उज्यालो पार्टी भनेर खोलिसक्नु भयो हैन। उहाँहरू किन यस्तो मिल्न सकेन, नयाँ नयाँ एकता भएर किन जान सकेन? तपाईँको यो विचार कस्तो लाग्छ? तपाईँ मिल्नु पर्थ्यो कि पर्दैन?
होइन, कुलमान घिसिङले कहाँ पार्टी खोल्यो? तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ?
अस्तिको दिन त्यो त घोषणा गरेको छ,
होइन, उहाँलाई त अतिथि भएर त्यहाँ घोषणा सभामा पो जानुभएको त।
त्यो
पार्टी उज्यालो नेपालको संस्थापक अध्यक्ष कुलमान घिसिङ हो।
कुलमान घिसिङको भनेर पुरा आएको छ
होइन, त्यो त भ्रम फैलिएको नि। त्यहाँ पनि भनेछ त के एकजना शर्मा कि मैले नाम याद गरेन उहाँहरूको होइन, तर उहाँ त होइन नि त कुलमान घिसिङ त पार्टी अध्यक्ष त। यो चाहिँ भ्रम फैलाएको हो। तर उहाँ पनि राजनीतिमा आउनु खोजिराख्नु भएको छ। भोलि सायद हाम्रो श्रम संस्कृतिमा आउने सम्भावना धेरै छ, किन उहाँको पार्टी छैन नि त त्यहाँ त।
भनेपछि त्यो उज्यालो पार्टी कुलमानको होइन।
होइन, तपाईँले घोषणा गरेको त मेरो होइन भनेर बोलेको छ, भिडियो छैन तपाईँहरूको, लाइभ गर्नुभएको छ त्यहाँको मिडियाको साथीले। तर भोलि गएर सायद हाम्रैमा आउनुहुन्छ होला, हामीसँग जोडिनुहुन्छ होला।
अस्तिको दिन त कुलमान यो मेरो पार्टी हो, म 10 वर्षमा चाहिँ के भन्छ बत्ती फ्री दिन्छु भन्नुभएको छ, त्यत्रो बत्ती घोषणा गर्नुभएको छ।
होइन, अब यस्तो छ, पार्टी घोषणा भयो, अब उहाँले संस्थापक अध्यक्ष हुनुहुन्न, भोलि पार्टीमा गएर चुनाव जितेर त्यो ठाउँमा कुनै ठाउँमा जिम्मेवारी पाउनु भने बनाउनु पनि हुन्छ होला होइन। तर अहिले चाहिँ कुलमान घिसिङको पार्टी भनेर हामी त्यो भ्रममा नपरौँ।
त्यो उज्यालो पार्टी कुलमान घिसिङको पार्टी होइन।
होइन, म कुलमान घिसिङको विरोधी होइन, कसैको विरोध गर्दैन। हामीले पनि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष त हर्क साम्पाङ राईज्यू हुनुहुन्छ नि त। जस्तै उज्यालो नेपालको पनि कुलमान घिसिङ होइन, नभएकोलाई चाहिँ होइनै भन्छु म चाहिँ। एकदम त्यो दायाँ बायाँ कसैले माथि उठाउने कसैले तल गर्ने म हुँदैन। कालो देख्ने कालै भन्ने हो, सेतोले सेतो भन्छु। त्यो
किन चाहिँ कुलमान घिसिङले चाहिँ उज्यालो पार्टी मेरो भन्दै अनि हिँड्नुभयो?
होइन, यस्तो त्यो उहाँलाई बोलायो, उहाँको अब पहिलेको साथीहरू होला, अब जोड्ने क्रममा उहाँ पनि भने त पछि जाने होला नि त। अहिले त बाहिर देखिन भित्री के छ उहाँले मिलाउनु भएको होइन, त्यो चाहिँ अब उहाँहरूको आन्तरिक कुरो हो। तर सायद जानु पनि हुन्छ होला, त्यही पार्टीमा रहनुहुन्छ होला। अब अध्यक्ष भएपछि त उहाँ अध्यक्ष त मान्दैन नि त। अनि यो अध्यक्ष नभएपछि भोलि सायद अध्यक्ष भयो भने उहाँको पार्टी हुन्छ, अध्यक्ष भयो भने पार्टीको अध्यक्ष त अरू नै होला। जो लिडर हुन्छ उनीहरूको नाम त आउँछ त। एमालेको केपी ओली भने जस्तो, शेरबहादुर काङ्ग्रेसको भने जस्तो यस्तो हुन्छ क्या। उज्यालो नेपाल अहिले क्या, मैले नामै बिर्सेँ, पहिला विद्युत प्राधिकरणमा जागिर खाएको व्यक्ति हुनुहुँदो उहाँहरूको होला सहकारी। तर अहिलेसम्म जबसम्म म प्रष्ट देख्दिनँ तबसम्म उहाँ होइन म भन्छु।
हर्क साम्पाङ र कुलमान घिसिङ कुन चाहिँ नेता ठिक हो तपाईँको विचारमा?
होइन, ठिक त यस्तो हो। अब कामको सिलसिलामा हाम्रो हर्क साम्पाङको राम्रो हो। हर्क साम्पाङ भनेको हाम्रो अध्यक्ष भनेको चाहिँ कस्तो एकदम क्लियर हो क्या। अब हेर्नुहोस् न, हाम्रो पार्टी पनि पुरा भेल आएको छ है देशव्यापी। यहाँ त धेरै खालको त्यो भेलमा मिसिएर आएको छ, अब फिल्टर हुन्छ क्या। अब हुनु थालिसक्यो, धेरै मान्छे बाहिरिसक्यो। जब हाम्रो हर्क साम्पाङ मेयर साहबले अध्यक्षले अहिले ल्याउनु भयो नि त पार्टीको विधान, त्यो हेरेपछि धेरै मान्छे यहाँ ब्याक हुँदैछ क्या 2-3 दिनको बिचमा। यसरी भोलि पालना गर्नु सकेन भने त आउट हुनु पऱ्यो नि त। जो एकदम खारेर आएको छ, अहिलेसम्म हर्क साम्पाङ अध्यक्षसँग सँगै हिँडेर काम गरेको छ, परिपक्व छ, त्यो मान्छे चाहिँ रहन्छ। जो स्वार्थको लागि आएको छ, पदको लागि छ, त्यो भोलि एक सेकेन्ड पनि रहन सक्दैन।
तपाईँहरूको बिच यहाँ टिममा कस्तो कस्तो स्वार्थीहरू छन्?
टिममा धेरै खालको छ, अब त्यो नभनौँ होइन, तपाईँले पनि देख्नुहुन्छ। अनि यहाँ हजारौँ लाखौँ मान्छे आएको छ यहाँ भोलि होइन, निस्वार्थ आउने मान्छे यहाँ फिल्टरबाट बस्छ, स्वार्थको लागि आएको मान्छे अब फिल्टरबाट बाहिरिन्छ
भोलि त्यो स्वार्थीहरू नै धेरै टिम भएर तपाईँहरूलाई पन्छाइदियो भने के गर्नु?
होइन। त्यस्तो मलाई विश्वास लाग्दैन, किन हाम्रो अध्यक्ष क्लियर हुनुहुन्छ, कसैको कुरा सुन्नुहुन्न, उहाँले आफै मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले एकचोटि भेट्नुहोस्, उहाँको व्यवहार थाहा पाउनुहुन्छ। उहाँले आफै मूल्याङ्कन, कसैको कुरै सुन्नुहुन्न उहाँले।
भनेपछि
कसैले मेरो मान्छे यहाँ त्यहाँ त्यो खुट्टा ढोक्ने झोला बोक्ने चाहिँ त्यस्तो उहाँले गर्नुहुन्न, निष्पक्ष निर्णय गर्नुहुन्छ। त्यो भएपछि हामी एकदम उहाँसँग आशावादी छौँ, सही निर्णय गर्नु भइरहेछ, अझै पनि गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
तपाईँले कति सिट जित्नुहुन्छ अबको चुनावमा?
हामी सिट त नेपालमा 60% हामी कब्जा गर्छौँ नेपालमा, 100% यो पूर्व त भइ नै सक्यो होइन, अब पश्चिमी नेपाल भन्दैछ 60% हामी जितेर बहुमत ल्याएर श्रम संस्कृति पार्टीको मातहतमा सरकार बनाएर हामी देश बन्छ।
60% कब्जा गर्नुहुन्छ? सरकार बन्छ?
60% भएपछि त बनिहाल्यो।
कोशी प्रदेश मात्र बन्छ कि अथवा पुरै सङ्घीय सरकारै बन्छ तपाईँहरूको?
देशव्यापी देश नेपालमै बन्छ नि 60%।
यदि बनेन भने के गर्नुहुन्छ?
कस्तो भनेको कुरै नगर्नु नि त। किर्तिपुरमा पहिरो गयो भने त्यस्तो कुरा नगर्नुहोस् क्या। यो ठाउँमा अहिले पहिरो गर्ने के गर्नुहुन्छ भने जस्तो कुरा नहोस्। हामी जितेर देखाउँछौँ, त्यसपछि कुरा गरौँ।
साँच्चै जित्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म के छ हावा गफ गरेको जस्तो त लाग्यो। हामी 100% जित्छौँ।
अहिले त कहाँ उज्यालो पार्टी आएको छ, उता तपाईँको घन्टी पार्टी आएको छ।
होइन, त्यो त यसो भोलि गएर नयाँ पार्टीहरूसँग सहकार्य गरेर होइन जानु सकिन्छ, गठबन्धन गर्नु सकिन्छ विचार मिल्नेहरूसँग है। तर अब घन्टी पार्टीसँग चाहिँ अब हेर्नै पर्छ होइन। तर उज्यालो नेपालसँग सहकार्य गर्नु सकिन्छ।
अहिलेको अवस्था त्यस्तो अवस्था छ। अब पश्चिममा तपाईँहरूको माहौल कस्तो हुँदैछ?
पश्चिममा त माहौल त एकदम राम्रो हुँदैछ। अब हिजो गोर्खामा भयो, बुटवलमा हुँदैछ, कर्णाली हुँदैछ, सुदूर सबै ठाउँ भएछ। यहाँ हाम्रो धेरै साथीहरू गइसक्नु भएको छ, कार्यक्रम पनि सेड्युल मिलाइसक्नु भएको छ। अब हाम्रो अध्यक्षज्यूको यात्रा चाहिँ पश्चिम पूर्व
पश्चिम, अब पश्चिम जानुहुन्छ? अब
तपाईँको धनकुटा खोटाङ लास्ट हो होइन, रामेछाप लास्ट हो, त्यसपछि उहाँ पश्चिम जानुहुन्छ
पश्चिम अब चाहिँ तपाईँहरूको एकदम माहौलहरू तातिरहेछ।
होइन। तातिएको छ, अब उहाँ जानुपर्छ, सबै भइसकेको छ, त्यो सेड्युल मिलेछ। अब कुन जिल्लामा कहिले गर्ने सबै सेड्युल मिलिसकेको छ।
अब तपाईँ यो चुनावमा उठ्नुहुन्छ कि उठ्नुहुन्न?
होइन, म यस्तो छ, मैले चाहिँ के भनेको छ भने अहिलेसम्म चुनावमा उठ्ने भन्दा पनि श्रम गर्नुपर्छ, देश बनाउनु लागेको छ। चुनावमा उठेर नेताबाट सभासद हुँदा चाहिँ देश बन्दैन। अनि मैले पहिले नै भन्छु, कुनै पनि देशको कुनै पनि जिल्लाको कुनै पनि पालिका वडामा चाहिँ उम्मेदवार भएन भने म उठ्छु। अब मेरो त भोटर लिस्ट धनकुटामा छ, धनकुटामा पनि उम्मेदवार भएन म कुनै पनि वडामा म उठ्दिउँला।
ए
तर अब साथीहरू ल ठिक छ म आउँछु म गर्छु भनेर आउने साथीहरूलाई ओके म चाहिँ समर्थन गर्ने हो। र त्यस्तो मैले अहिले तत्कालै उठ्ने मैले मनसाय गरेको छुइनँ। काम गर्नुपर्छ, देश बनाउनुपर्छ, श्रम गर्नुपर्छ भनेर आएको मान्छे हो म।
अहिले त्यस्तो उठ्ने खालको योजना छैन तपाईँको?
छैन मेरो साथीहरूलाई त मैले सिफारिस गरेको छु, अहिले पनि गर्छु। तपाईँहरू कोही हुनुहुन्छ भने ल कुरा प्रश्न गर्नुहोस्, भोलि गएर तलमाथि नहोस्, तपाईँहरूले बोल्नुहोस् भनेर भनिसकेको छ मैले चाहिँ।
अहिले त्यस्तो अवस्था छ तपाईँको एउटा धारणा?
मेरो धारणा चाहिँ भित्री आत्मादेखि त्यही छ। म यो पद लिन्छु, म चाहिँ यसरी चुनाव यहाँ लड्छु भनेको छैन। साथीहरूले मभन्दा विज्ञ होइन इमान्दार साथीहरूलाई ल तपाईँहरू गर्नुहोस् न त, आइ पनि राख्नु भएको छ र उहाँहरू पनि लागिराख्नु भएको छ। त्यसको लागि म धेरैभन्दा धेरै म मेरो व्यक्तिगत तर्फबाट म सपोर्ट गर्न चाहन्छु धनकुटादेखि।
तपाईँ त एउटा लिम्बुवानको कमान्डर थियो पूर्वमा पहिला, अनि पहिचानवादीहरू त अहिले हर्क साम्पाङलाई छोडेर अर्कैतिर दौडिरहेछन्, तपाईँ फेरि हर्क साम्पाङको पछिमा लाग्नुभयो होइन? त्यो पहिचान साथीहरूलाई के एउटा सन्देश दिनु न।
होइन यस्तो हो। अब लिम्बानको म केन्द्रीय उपकमान्डर हो, संस्थापक मन सम्बन्ध, त्यहाँ मैले धेरै काम गरेँ। म चाहिँ सिस्टमको पछि काम गर्ने हो। सिस्टममा मैले 69 साल भदौ 18 गते प्रेस मिट गरेर छोडेको, मैले कारवाही गरेर छोडेको होइन। म फरक मत राख्ने हो, विधान हेरेर काम गर्ने मान्छे हो। अहिलेको जुन हाम्रो यो पहिचानवादी साथीहरू छन् नि, यिनीहरू अहिले पहिलो लिम्बान हामीले सुरुवात गर्दा पहिचान थाहा भएन, पछिबाट एक खालको झुन्ड आएर गरे। अब अहिले कता कता जस्तै हाम्रो पहिचानवादी एकताको संयोजक हाम्रो प्रवीण शर्माजी हाम्रैमा आउनु भएको छ, उहाँको 96 जना त केन्द्रीय सदस्य बढी लिएर आउनु भएको छ। उहाँको सदस्यहरू 5000 भन्ने कुरा आएको छ होइन। अहिले प्रवीणजी आउनु भएको छ। अब अरू टोली त्यहाँ कोही कता छ त्यो छरपष्ट छ। र मैले के भन्छु भने पहिचानवादी साथीहरूले पहिचानको मुद्दा उठाउनेहरू तपाईँहरू एकदम क्लियर भएर अगाडि बढ्नुहोस्। कसै स्वार्थमा अहिलेसम्म जसरी लाग्नु हो त्यसो नलाग्नु। तपाईँहरू हाम्रो मुद्दा के हो, मुद्दालाई चाहिँ फलोअप गरेर जानुहोस्, फलो गर्नुहोस्। तपाईँहरू त्यो हावातालमा प्रेस मिट गरेर हल्ला गरेर यहाँ त्यहाँ गरेर हुनेवाला केही छैन। किन हामीले देख्यो नि त मुकुमलुङ आन्दोलनमा त म मुकुमलुङ आन्दोलनको कुनै पनि म एउटा अर्को सालमा भोलि रेभोल्युसन चलाउँदै काठमाडौँ त्यति म सचिव थिएँ। तर त्यो समस्या आएपछि मैले के भने ठिक छ म सहयोग गर्छु भनेर मैले 35 दिनमा मैले हस्पिटल दिएँ। मैले यहाँ यातायात कुरा गर्थेँ, मुकुलुङमा बिरुवा रोप्नु गइयो है, आन्दोलनमा गयो। तर अहिलेसम्म हाम्रो आन्दोलन कसरी तुयो होइन त्यो नभनौँ।
मलाई पनि थाहा छ, चित्त दुख्छ। मेरो साथीहरूको अहिले पनि घाइते भएको छ, गोली खाएको छ। गोली खाने भाइहरूलाई त मैले नै हेरेँ होइन, राम्रो पनि भएको छ। अनि तर हाम्रो नेताहरू पहिचानको कुरा गर्ने बाहिर, तर कार्यान्वयन नगर्ने।
यो पहिचानको आन्दोलन भन्दै तपाईँको मुकुलुङमा पैसा बार्किनी गर्नेहरू कुराहरू पनि धेरै फिजियो होइन।
अनि त्यो होइन, त्यस्तो त मलाई थाहा भएन
यो नेताहरूको त तपाईँको खालि तपाईँ पहिचान भन्दै पैसा गर्दै यो पहिचानले एक खालको पूर्वलाई डिस्टर्ब गरेको हो कि
होइन, पैसा त बाँडेन होला, तर अब मैले देखेको छुइनँ।
त्यो बार्गेनिङ गरेको भन्ने कुरा छ
बार्गेनिङ गरेको नि मैले त्यो बार्गेनिङ गर्ने मान्छे मेरो अगाडि ल्याओस् न, म ठिक गर्छु नि।
कहाँ?
पहिचानको मुद्दा लिने, मुकुमलुङको मुद्दा उठाउने त्यो मान्छे चाहिँ ल पहिचान तपाईँले गर्नुहोस्, म त्यसलाई के गर्नु छ म गरौँला।
अनि करोडौँमा बार्गेनिङ गर्ने, करोडौँ पैसामा बार्गेनिङ गर्यो भन्ने त्यहाँबाट कुरा मिलेन।
होइन, त्यो मान्छेको नाम भन्नुहोस् न, म त्यहाँको त सबै चिन्छु होइन, त्यहाँको संयोजकदेखि लिएर त्यहाँको सबै जति छ हजारौँ मान्छे छ सबै चिन्छु नि त। म त्यहाँ जोडेर मैले एउटा भोलिन्टियरको काम गरिदिएको हुनाले त्यहाँको टप लेभलको मान्छेहरूसँग म चिन्छु।
होइन, मैले भन्न खोजेको चाहिँ यो पैसाले गर्दाखेरि तपाईँको त्यो आन्दोलनै थामथुम भयो कि भन्ने
तिनीहरूले त्यस्तो होइन, तपाईँले त्यो नसोध्नुहोस्। अब यहाँ केही समस्या होला, अब शक्ति कमजोर भएर शक्ति निर्माण गर्दै होला साथीहरूले होइन। अब शक्ति निर्माण हुनु टाइम लाग्छ, अनि त्यसपछि आन्दोलन गर्ने होला, त्यो उहाँहरूको विषय हो। तर म चाहिँ पहिचानवादी, यो मुकुमलुङ आन्दोलन होइन, ठिक छ, मुकुमलुङ संरक्षण गर्नुपर्छ भन्ने म पनि हो। तर हामी हाम्रो अध्यक्षज्यूले नै बोल्नु भएको छ मुकुमलुङलाई हामी संरक्षण गर्छौँ, तर त्यो दिन अब चाहिँ आउँदैछ, हामी गर्छौँ। अब पहिचानवादी यो के के भनेर छोडे यिनीहरू सक्दैन। अब हाम्रो श्रम संस्कृति पार्टीले धर्म भाषा संस्कृति जोगाउने ठाउँ समयमा हामी मुकुमलुङलाई अब हामी संरक्षण गर्छौँ,
तपाईँहरूको सरकार बनेपछि संरक्षण गर्नुहुन्छ,
हामी गर्छौँ त्यो। किन हामी त्यहाँ त धार्मिक स्थल हो नि त। हामी यस्तो श्रम संस्कृति भने के हो त होइन, संस्कृति प्राविधिक भने के हो त होइन, हामी सबै जोगाएर लान्छौँ। यो यसमा हिन्दूको पनि जान्छ, बुद्धिस्टको पनि जान्छ, क्रिस्चियनको जति छ हामी सबैले संरक्षण गर्छौँ। आफ्नो धर्म भाषा संस्कृति हराउनु हुँदैन भन्ने मान्छे हामीहरू
सबै धर्मलाई तपाईँले समेटेर लानुहुन्छ।
समेटेर हामी सम्मान गर्छौँ। हाम्रो आम नेपाली जनताले यस आफ्नो इच्छाको कुरो हो नि त, मान्नु पाउनु पर्यो। मैले चाहिँ किराँत धर्म मान्नुपर्छ भन्दाखेरि मैले पाउनु पर्यो, मैले मुस्लिम धर्म मान्नु पाउनु पर्छ भने पाउनु पर्यो। त्यो त भयो, मान्नै नदिने त भएन नि त होइन र। त्यो भएर हामी अब हामीले सरकार बनाएपछि हामी सबै संरक्षण गरेर यो मुकुमलुङ आन्दोलन पनि हामी नै गरिदिउँला, त्यहाँको समस्या हामी नै सल्भ गरिदिन्छौँ।
मान्नु त पाउनु पऱ्यो, सबैतिर तपाईँहरूले हेर्नुहुन्छ। अब चाहिँ
होइन, हाम्रो सरकार भएपछि त दुई मात्रै छैन हामीहरू।
अब तपाईँहरूको चुनाव भयो भने तपाईँहरूले त्यो ठाउँलाई जितेर त्यो ठाउँमा त्यहाँको जनतालाई न्याय दिनुहुन्छ।
त्यहाँ मुकुमलुङ संरक्षण गर्नुपर्छ, साथीहरूले पनि आउनु पऱ्यो नि त, हामीलाई सहयोग गर्नु पऱ्यो नि त, हाम्रो पार्टीमा आउनु पऱ्यो, निस्वार्थ आउनु पऱ्यो होइन। भोलि गर्ने कुरो हामी सक्ने हामीले के के गर्छौँ होइन, सक्ने कुरो हामी गर्ने हो, नसक्ने चाहिँ हामी गर्दैनौँ। फेरि तारा खसाइदिनु पऱ्यो भने त राख्नु भने त्यो हामी चाहिँ सक्दैनौँ
तपाईँहरूको जुन त्यो मुकुलुङ एरिया अथवा इलाममाथि पाँच थर ताप्लेजुङमा जुन तपाईँहरूले त्यो मुकुलुङको पछि तपाईँले विरोध गर्नुभयो, त्यसैपछि त्यसकै सपोर्टर योगेश भट्टराईलाई त्यहाँको लिम्बूहरूले राईहरूले फेरि स्वागत गरेको छ, पुरा ढोल बजाएको छ, पुरा यो कस्तो खालको नाटक भइरहेछ त्यहाँनिर?
होइन। त्यस्तो हो, तिनीहरू चाहिँ भने तिनीहरूले चाहिँ भनिन्छ झोले हो क्या, वास्तवमा झोले तिनीहरू हो, तिनीहरूले नबुझेको, तिनीहरू झोले हो, तिनीहरू कामै छैन। त्यो ढोल बजाउने त्यो हाम्रो लिम्बुवान छ नि, म भन्छु त, जस्तै म लिम्बू हो, तिमीहरू त्यो ढोल बजाएर लाखौँ त्यो अरूको त्यो पार्टीमा पैसा लिएर छोडिदिए जस्तो, त्यो भएर म किराँत याक्थुम चुम्लुङमा जान्न। म अहिले जाने, ढोल बजाउने, आफ्नो धर्म संस्कृति जगेर्ना गर्ने भन्ने, अनि जसले पैसा दिन्छ त्यहाँ जाने, अनि पैसा लिएर चाहिँ अनि नाचेर आउने, त्यस्तो हुँदैन। त्यो भएर मैले योगेश भट्टराईले दियो लाखौँ दियो होला, ठिक छ, तर यिनीहरू चाहिँ झोल्यो, यिनीहरू काम नलाग्ने। भोलि यिनीहरूले हामीले जसरी दुःख पाएको छौँ नि, यिनीहरूले पनि त्यसरी दुःख पाउँछ नि त। तिनीहरूको सिनियर लिडरले चाहिँ होइन खाला तिनीहरूले पाउला, तर सबै हामी जस्तो जनताहरूले त दुःख पाउने त तिनीहरूले बुझेन भने अझै दुःख पाउँछ त्यहाँ। ताप्लेजुङमा हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवारलाई चुनेन भने, हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूलाई चिनेन भने तिनीहरूले दुःख पाउने हो। हामीले त अहिलेसम्म सबैले पाइरहेछ, अझै पाउँछ क्या। अनि त्यो भएर हाम्रो चाहिँ चेतना खुलोस् भनेर त्यहाँको साथीहरूलाई म बारम्बार तपाईँहरूको चाहिँ अब चाहिँ चेतना खोल्नु पर्यो। यहाँ के गर्दा राम्रो हुन्छ, हाम्रो पार्टीले जित्यो भने यो ठाउँमा फुङलिनमा के गर्दा राम्रो हुन्छ, तक्मे डाँडामा के गर्दा राम्रो हुन्छ, मुगुङमा के त्यो हामी सबै बनाउँछौँ। हामीले कसैले अन्याय गर्दैनौँ, कसैले थिचोमिचो गर्दैनौँ, सबैको धर्म संस्कृति जोगाएर लान्छौँ भनिसकेको छौँ।
त्यही त, अब उहाँहरूले चाहिँ बुझ्नु पर्यो यो कुरा श्रम संस्कृति पार्टीलाई।
होइन बुझ्नु हामीले त अब पनि चेतना आएन भने त तिनीहरू अझै दुःख पर्छ, 50 वर्ष पछि जान्छ।
यदि श्रम संस्कृति पार्टीलाई बुझेन भने।
हाम्रो पार्टीले बुझेन भने त आम नेपाली देशभरिको देशै 50 वर्ष चाहिँ देशै अर्काले लान्छ। यदि श्रम संस्कृति पार्टीले देश चलाउनु पाएन भने यो अहिलेको झोले पार्टीहरू मिलेर अझै उनीहरूले चलायो भने देश 50औँ वर्ष पछि धकेलिन्छ।
अब अन्तिममा तपाईँको भिडियो हेर्नुहुने पूर्वेली जुन त्यहाँको पहिचानवादीहरूलाई अन्तिम सन्देश के दिनुहुन्छ? अब हामी छुट्टिनेछौँ।
होइन यस्तो छ। अब अन्तिममा के भन्छ नि, पूर्व भने देशभरि मेरो भिडियो हेर्ने तपाईँको यो ग्लोबल टेलिभिजन अनलाइनदेखि हेर्ने साथीहरूलाई हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूको भिजनमा पछि लाग्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। उहाँलाई एकचोटि देशको नेतृत्व गर्ने ठाउँमा हामी सबै मिलेर पुर्याउँ। देश उहाँले चलाउनु पायो भने 6 महिनादेखि नै सुधार भएर जान्छ, 3 वर्षमा त देश पुरै सुध्रिसक्छ। विकासको कामदेखि हर कुरो र भर्सक हामी पहिचानवादी साथीहरूलाई पनि आउनुहोस्, श्रम संस्कृति पार्टीमा welcome छ, तर आउँदाखेरि निस्वार्थ आउनुहोस्, तपाईँहरूको काम गर्नुहोस्, तपाईँ इमान्दार हुनुहोस्, तपाईँहरूको क्षमता अनुसार होइन तपाईँले जिम्मेवारी पाउनुहुन्छ। र कसै कसै आउँछ मलाई केन्द्रीय सदस्य चाहियो भन्दा त्यस्तो साथीहरू चाहिँ नआउनुहोस्, काम गर्नुहोस्, तपाईँको मूल्याङ्कन हुन्छ। भोलि हाम्रो अध्यक्षज्यूभन्दा पनि तपाईँको भिजन राम्रो आएन तपाईँहरूलाई चाहिँ अध्यक्ष बनाएर हामी अगाडि बढाउँछौँ नि त नेतृत्व दिएर। अहिलेसम्म उहाँ हुनुहुन्छ, उहाँको भन्दा नि अझै तपाईँ राम्रो आउनुभन्दा ठिक छ त, तपाईँले देश चलाउनुहोस्, तपाईँको पछि हामीलाई हाम्रो मेयर साहबलाई पनि अध्यक्षज्यूलाई पनि एक स्टेप मुनि राखेर उहाँले पनि मान्नुहुन्छ तपाईँ राम्रो हुनु अन्त। त्यही भएर अहिलेसम्म नेपालमा नै विश्वमा नै अब हाम्रो अध्यक्षज्यू त चिनिसक्नु भएको छ। त्यो भएर भन्यो त उहाँले जुन बाटो बनाउनु भएको छ नि, यो बाटो चाहिँ एउटा धुलो पनि छैन कि यति क्लियर छ। तपाईँहरू यस्तो धुलोमा नभएको सफा बाटोमा हिँड्नु चाहनुहुन्छ कि झाडीमा हिँड्नु चाहनुहुन्छ, तपाईँहरूको विचार हो, तपाईँको इच्छा। भर्सक चाहिँ सबै नेपालमा योचोटि हाम्रो श्रम संस्कृति पार्टीलाई मतदान गर्नुहोस्। तपाईँहरू यो पार्टीमा आबद्ध भएर काम गरौँ, आबद्ध हुनुहोस् भन्छु होइन। र अन्त्यमा चाहिँ अब के भन्छ भने अझै समय छ तपाईँहरू होइन, हामी जोडिने क्रम जारी छ। पूर्वदेखि त सुरुवात भइसक्यो, अब पश्चिमका साथीहरू जस्तै काठमाडौँ जता जति रहनु भएको आम नेपाली दाजुभाइहरू चाहिँ, दाजुभाइ दिदीबहिनीहरू एकचोटि श्रम संस्कृति पार्टीलाई मतदान गर्नुहोस् यो आउने चुनावमा। त्योभन्दा अगाडि यो पार्टीमा आबद्ध भएर हामी एकजुट भएर अगाडि बढौँ भन्ने भनिरहेको छु म होइन। साथीहरूलाई यही आग्रह गर्छु आम देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र भर्सक अब यो अमूल्य समय चाहिँ नचुकाउँ भन्न चाहन्छु म।
हुन्छ, यहाँलाई धन्यवाद समय दिनु।
हस्, धन्यवाद।